मार्केट घर अगाडि टायर बालेर विरोध सुरु भएको छ। जसरी राजेन्द्र महतोले बहुजातिको
नेपाललाई भड्काउने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई फिजी बनाउने, नेपाललाई काश्मीर बनाउने बाटोमा हिँडिरहेका छन्। ती हरेकका विरुद्धमा नेपाली युवाहरू जाइलाग्न सक्छन् भन्ने म्यासेज र सन्देश राजेन्द्र महतो समक्ष पुगोस् भनेर उनको घरको मूल गेटमा हामीले कालो झन्डा गाडेको।
दर्शकहरू, यतिखेर हामी भीमसेन गोलामा छौँ र यतिखेर राजेन्द्र महतोको घरमा राजेन्द्र महतोको घर अगाडि टायर बालेर विरोध सुरु भएको छ। जसरी राजेन्द्र महतोले बहुजातिको अभियान अगाडि बढाउने भनेको छ, त्यसको सर्वत्र आलोचना भएको छ। र राजेन्द्र महतो घर अगाडि अहिले कालो झन्डा
भारतीय नागरिक राजेन्द्र महतो मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
देश छोड दलाल राजेन्द्र महतो मुर्दाबाद,
भारतीय नागरिक मुर्दाबाद,
मुर्दाबाद,
मुर्दाबाद। राजेन्द्र महतो बिहारी हो, राजेन्द्र महतो मुर्दाबाद।
महतोको घर अगाडि यतिखेर कालो झन्डा लगाइएको छ र सँगै विभिन्न युवाहरूले यो टायर बालेर उनको अभिव्यक्तिप्रति विरोध जनाएका छन्। जसरी उनले मन्त्रालय सम्हालेर लगत्तै नेपाल बहुल राज्यतर्फ अगाडि बढेको बढाउन आफूहरू लाग्नुपर्ने जुन ढङ्गले प्रतिक्रिया दिएका थिए राजेन्द्र महतो जो जनता समाजवादी पार्टीका नेता पनि हुनुहुन्छ र त्यस लगतै सर्वत्र आलोचना भइसके पछाडि आज हेमराज थापा लगायतका केही अभियन्ताहरूले यसको विरोध स्वरूप उनको घर अगाडि टायर बालेर विरोध स्वरूप विरोध प्रदर्शन गरेका छन् र त्यसको केही स्वरूप नेपाल प्रहरी आएर टायर पहिले टायर निभिसकेको अवस्था छ। यता पनि छ क्या। राजधानी काठमाडौँको भीमसेन गोला बानेश्वर स्थित राजेन्द्र महतोको घर अगाडि अहिले टायर बालेर उनको अभिव्यक्ति जसरी नेपाल बहुल राज्य स्थापना गर्नको लागि अगाडि बढिरहेको, आफूहरू अगाडि बढिरहेको भनेर जसपा नेता राजेन्द्र महतोले जुन अभिव्यक्ति दिएका थिए, उनले सम्हालेको मन्त्रालयमा सम्हाल्दै गर्दा उनले उनको प्रधानता।
सहरी विकासले पाएका छन् र त्यसको अभिव्यक्ति लगत्तै त्यसको विरोध भइरहेको छ।
जाम। केही समय पहिला मात्रै अहिलेका उप प्रधानमन्त्री को घरमा चाहिँ नाराबाजी भएको थियो, जुलुस भएको थियो, मैले यहाँहरूलाई देखाएको थिएँ होइन। अब हाम्रो फ्रेममा चाहिँ सामाजिक अभियन्ता एम खड्का, हेमराज थापा, जेरी ताम्राकार, मुना श्रेष्ठ सरको परिचय सरको, युवराज मगर सरको सूर्य होइन, सबै सबै हुनुहुन्छ। तपाईँहरू सबैले पहिला चाहिँ एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ मैले होइन। र स्वागत सहित चाहिँ मेरो प्रश्न चाहिँ के भन्दाखेरि तपाईँले कालो झन्डा किन गाड्नुभयो, टायर किन बाल्नुभयो, नाराबाजी किन गर्नुभयो? हेमराज थापा सरबाट सुरु गरिदिनुहोस्।
नेपालको भौगोलिक अखण्डताको विरुद्धमा जो बोल्दछ नि त्यो कसैलाई पनि हामी छोड्दैनौँ।
हजुर
हाम्रा पुर्खाहरूले नालापानी, देउथल र कुमाउँका युद्धमा भोक भोकै 70 वर्षको उमेरमा 7 दिनसम्म पानी नखाएर लडेर बसाएको यो मुलुक हो। तपाईँलाई थाहा छ राजेन्द्र सुडी नेपाली नागरिक होइनन्, उनी बिहारको नागरिक हुन्। 2020 सालमा उनको बाउ नेपालमा व्यापार गर्न आएका थिए। राजेन्द्र महतोले 2034 सालमा जन्मसिद्धका आधारमा नागरिकता लिए भन्नुभएको छ, होइन? जो जन्मसिद्धका आधारमा नागरिकता लिए भन्नुभएको छ। तर राजेन्द्र सुडीलाई यो कुरा जान्न आवश्यक छ कि 2009 सालमा जन्मका सिद्ध नेपालभित्र कहीँ पनि जन्मेपछि नागरिकता दिने भन्ने प्रावधान ल्याएको थियो ऐन। 2019 सालमा तत्कालीन राजा महेन्द्रले उक्त ऐन खारिज गरिसकेको छ। त्यो ऐन छँदै छैन नेपालमा। र त्यसपछि उहाँले 2034 सालमा नागरिकता लिनुभएको छ भने राजेन्द्र सुडीको बुवाको चाहिँ नागरिकता तपाईँको चाहिँ 2035 सालमा लिएको छ। यदि यो तथ्याङ्क गलत हो भने उहाँले पुष्टि गर्न सक्नु पर्यो, होइन? 2034 सालमा राजेन्द्र सुडी महतोले नागरिकता लिनुभयो, 2035 सालमा खुवारी सुडीले नागरिकता लिनुभयो। बिहारको सीतामढी जिल्लाको पोखरिवा गाउँमा राजेन्द्र महतोको आज पनि घर छ। त्यसकारण नेपालको भौगोलिक अखण्डताको विरुद्धमा आवाज उठाउने, बहुराज्यीय राष्ट्रको परिकल्पना गर्ने र नेपालको अखण्डतामाथि आँच पुर्याउने अभिव्यक्ति उनले दिएको बार बार नाकाबन्दी लगाउँदाखेरि नेपालमा चाहिँ भूकम्पपछि नाकाबन्दी हुँदाखेरि पनि ट्रकहरू तेर्स्याएर ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ ढुङ्गा हानेर नेपाली जनतालाई दुखी दिएको हुनाले अराष्ट्रिय तत्त्वहरू जो चाहिँ पछि आएर चाहिँ नेपालमा नेपाललाई भड्काउने, नेपाललाई सिक्किम बनाउने, नेपाललाई फिजी बनाउने, नेपाललाई काश्मीर बनाउने बाटोमा हिँडिरहेका छन्, ती हरेकका विरुद्धमा नेपाली युवाहरू जाइलाग्न सक्छन् भन्ने म्यासेज र सन्देश राजेन्द्र महतो समक्ष पुगोस् भनेर उनको घरको मूल गेटमा हामीले कालो झन्डा गाडेको हो र उनको घरको अगाडि उनको पुतला दहन गरेको।
हजुर, उहाँको नागरिकता जन्मसिद्ध भन्नुभयो तपाईँले।
जन्मसिद्ध भनेको 2019 सालमा नै खारेज गरिसकेको छन् राजा महेन्द्रले।
जन्मसिद्धको आधारमा मैले बुझिसकेँ उहाँको वंशज थिएन भने सांसद हुँदा चाहिँ पाइने थियो जन्मसिद्धको आधारमा होइन?
त्यही त भने, त्यही त लुकाइयो, सुन्नुहोस् न, त्यही त लुकाइयो।
तपाईँहरू सांसद हुँदा चाहिँ तपाईँहरू विरोध नगर्ने, उप प्रधानमन्त्री हुँदा चाहिँ विरोध किन भन्नु
ए ए ए ए साथी, तपाईँले 2 कक्षा पढ्दाखेरि किन चाहिँ तपाईँले चाहिँ क्यामेरा चलाउन सिक्नु भएन? ऊ सांसद कहिले थियो, म पढ्दै थिएँ, मैले अहिले थाहा पाएँ, जहिले थाहा पाएँ त्यही बोल्ने हो नि त मैले।
होइन? तर भनेपछि राजेन्द्र महतोलाई तपाईँले आज मात्रै थाहा पाउनुभयो?
म आजको कुरा होइन, जब उनी प्रधानमन्त्री भए, जब उनले के उप प्रधानमन्त्री भए, जब उनले बहुल राष्ट्रिय राज्यको परिकल्पना गरे तब हामीले आवाज उठाउने हो क्या।
हजुर
अरू पनि हाम्रा एजेन्डा छन्। राजेन्द्र बिहारीले के गर्यो त्यही पछाडि लाग्नुपर्ने, सरिता गिरीले के गर्यो त्यही पछाडि लाग्नुपर्छ भन्ने छ।
हजुर
जति बेला हामी जान्ने भयौँ, जति बेला हामीले बुझ्ने भयौँ, हामीले त्यो बेला आवाज उठाउने हो क्या।
हजुर।
एमजी, तपाईँको आजको आन्दोलन तपाईँ कतिको सक्सेस मान्नुभयो?
यो एकदम सफल भएको छ। हामीले चाहिँ देशद्रोही एउटा राजेन्द्र महतो, त्यसलाई राजेन्द्र महतो भन्न चाहन्न, राजेन्द्र बिहारी हो, इन्डियन हो, जुन इन्डियाको नागरिकता लिएर चाहिँ नेपालमा चाहिँ आएर चाहिँ नेपालको नागरिकतामाथि कब्जा गर्ने र नेपालका जति पनि इन्डियनहरूलाई चाहिँ नागरिकता बेचेर आज चाहिँ महत्त्व चाहिँ त्यो ठाउँमा पुगेको छ र त्यसलाई चाहिँ हामी कालो झन्डा मात्रै होइन, भोलिको दिनमा हामी थुत्न परे पनि थुत्न तयार छौँ।
यस,
ल मुनाजी, यता मुनाजी पनि हुनुहुन्छ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो हरेक मिसनमा चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ, तपाईँहरू निडर भएर हामीसँग गइदिनुहुन्छ, हाम्रो पक्षमा खडा भइदिनुहुन्छ। विशेष धन्यवाद दिन चाहन्छु मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई। र आजको मिसन पनि सक्सेस भएको छ। हामीले देशको लागि लड्दा लड्दै हाम्रो यदि यो शरीर ढल्छ भने पनि हामीलाई कुनै पनि प्रवाह छैन, हामीलाई हाम्रो परिवारहरू पनि कोही पनि रुनेवाला छैनन्। हामी देशको लागि लड्दा लड्दै यदि हाम्रो यो शरीरले बिदा लिन्छ भने पनि हामी यो शरीर हामी सुम्पिन तयार छौँ।
के मिसिङ लाग्नुभयो तपाईँ?
र हामी तर देशद्रोहीलाई हामी छोड्ने छैनौँ, किनकि नेपालमा नेपालकै नुन खाने, नेपालकै गाडी चढ्ने, नेपालकै घरमा बस्ने, नेपालकै जग्गामा बस्ने, नेपालकै जग्गा थुक्ने अनि नेपाललाई चाहिँ यति हेला गर्ने कि यसरी बोल्ने राजेन्द्र महतो देशद्रोहीलाई आज त कालो झन्डा र टायरले मात्रै हामीले उहाँलाई स्वागत गरेका छौँ। यो स्वागत हो।
मुनाजी, तपाईँले चाहिँ उहाँलाई देशद्रोही भनिरहँदा सरकारले चाहिँ किन त्यस्तो भनिरहेको छैन? सरकारले त झन् उहाँलाई गरिमामय पद दिएर उहाँलाई सरकारको एकदम उ गर्ने ठाउँमा बसाएको छ।
अनि सरकार चाहिँ कुन चाहिँ राम्रो छ र फेरि? देशद्रोहीलाई संरक्षण गर्ने जो कोही पनि होस् त्यो नेगेटिभै हुन्छ क्या हाम्रो नजरमा। हामी एउटा राष्ट्रको लागि चाहिँ लडेर हिँडेको मान्छे हो।
मुनाजी, तपाईँहरूको टिमलाई अराजक टिम भनेर पनि भन्छ नि सरकारले, यसलाई कसरी लिनुहुन्छ?
अराजक हामी यदि देशको लागि लड्ने मान्छे, हामी सब देशको लागि चाहिँ हामी ज्यान दिएर हिँड्ने युवा, हामी चाहिँ एउटा अराजक हुन्छौँ भने उहाँहरूको परिचय के हो? उहाँहरूले खुलाइदिनु पर्यो के? उहाँहरूले हामीलाई कुनै पनि नाम दिनुपर्ने जरुरी छैन। हामी सधैँभरि हामी एकाग्रता छौँ र एउटै हामी रफ्तारमा छौँ कि नेपालमा जो पनि नेपालको विषयमा धावा बोल्छ, सरिता गिरी, जो कोही पनि, राजेन्द्र महतो, भोलि जो कोही पनि आओस्, तर हामी जनकारवाही गर्नेछौँ, हाम्रो टिमले गर्नेछ।
हजुर, हाम्रो जेरीजी पनि हुनुहुन्छ। जेरीजी, मैले यही प्रश्न सोध्न चाहेँ, तपाईँहरूको जहिले पनि कार्यक्रम अलिक उग्र टाइपको हुन्छ, अराजक टाइपको हुन्छ भन्छन् नि, यो के हो? ठ्याक्कै
अनि नर्मल टाइपले चाहिँ काम गरेर यहाँ कुन चाहिँ सक्सेस हुन्छ?
त्यही त।
एक्स्ट्रा चाहिने भन्दा अघि हामी आफूलाई नै आफ्नो ज्यानको बाजी लगाएर देश र जनताको निम्ति हिजो भर्खरै हामी हेटौडा पुगेर आयौँ भने आज राष्ट्रघाती इन्डियाको नागरिक राजेन्द्र महतोको चाहिँ घरमा पुगेर कालो झन्डा लगाएर टायर बालेर त्यहाँ हामीले प्रदर्शन गऱ्यौँ। त्यो घरसम्मै पुग्यौँ, पुग्नै परेन, त्यो स्थलै त्यही हो त, त्यो देखाउनै पर्ने ठाउँ हो।
घरसम्मै पुग्नु चाहिँ राम्रो हो, घरसम्म पुग्नु राम्रो।
उसले अगर देश र जनताको निम्ति उसले राम्रो तरिकाले काम गर्छ, उसले राष्ट्रताको निम्ति चाहिँ राष्ट्र निर्माणको क्रममा चाहिँ राम्रो काम गर्छ। इन्डियाले नाकाबन्दी गर्दै गर्दाखेरि इन्डियाको विरोध गर्दाखेरि चाहिँ इन्डियाको विरोध गरेको भए हामीले उसलाई मान्थ्यौँ, तर जब चाहिँ इन्डियाले नाकाबन्दी गर्दाखेरि उसले अझ त्यहाँ ट्रक चाहिँ तेर्साएर चाहिँ अझै ग्यासहरू आउन नदिने, अझै हाम्रो नेपाललाई दुःख दिने टाइपको काम गरेको छ।
तपाईँहरूले हिजो अस्ति त विरोध गर्नु भएन नि त पहिला।
जय मधेस, जय मधेसको नाममा चाहिँ मधेसका नेपाली जनताहरूलाई उचालेर त्यहाँ चाहिँ जय मधेसको नारा लगाएर त्यहाँ चाहिँ नेपाली नेपाली बिचलाई लडाएर चाहिँ त्यसरी चाहिँ भिडन्त रचाएर चाहिँ नेता भएर आज एउटा सत्तामा पुग्नु भएको छ। त्यो उहाँले पाउनुपर्ने सत्ता होइन नि त, उहाँले के गर्नु भएको छ त्यसको लागि? आज किन कालो झन्डा गाड्यो त? आज किन सरिता गिरीको गेटमा चाहिँ कालो झन्डा गयो त? किन चाहिँ उहाँको पतन भयो त? भन्दाखेरि राष्ट्रवादी भइदिएको भए अहिले फुलमाला चढाउँथ्यौँ, हामीले उहाँको जे जयकार गर्थ्यौँ।
होइन, तपाईँलाई थाहा छ नि सरकारमा एकदमै सबभन्दा बढी धुरन्धर राष्ट्रवादी प्रधानमन्त्री हुनुहुन्छ, अनि उप प्रधानमन्त्री चाहिँ अराष्ट्रवादी हुने हुन्छ त?
अनि केपी बाला चाहिँ कुन चाहिँ राम्रो भनेको छ? त्यो चाहिँ कुन चाहिँ राष्ट्रवादी हो? राष्ट्रघाती भनिरहेछौँ त। कसैले पनि पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, एमसिसीको पक्षधर, हाम्रो नेपाललाई सिक्किमीकरण गर्न खोज्ने, हाम्रो नेपाललाई चाहिँ एमसिसी पास गरेर अमेरिकाको दोहनमा मतलब गुलाममा राख्न खोज्ने कुनै पनि गणतन्त्रमा हामीले बोल्न पाउँछौँ, हामीले कालो झन्डा गाड्न पाउँछौँ, हामीले गणतान्त्रिक शङ्का गर्न पाउँछौँ, हामीले गणतान्त्रिक हामीले राजनीतिकमा बहस पनि गर्न पाउँछौँ। कसैले पनि, चाहे त्यो केपी शर्मा ओली होस्, चाहे त्यो पुष्पकमल दाहाल होस्, चाहे त्यो बाबुराम भट्टराई अथवा कुनै पनि पूर्व नेताहरू हुनुहुन्छ, सम्पूर्णले देश र जनताको निम्ति सही प्रकारले राष्ट्रमा अहिले के भइरहेछ? सङ्कट कोरोनाले गर्दा कति गाह्रो भइरहेछ। खोइ त यहाँ बजेटको गरिब दुखीको निम्ति यहाँ आइसोलेसनको व्यवस्था, खोपको व्यवस्था, स्वास्थ्य सामग्रीको मतलब व्यवस्थाहरू होइन। आज हामी किन गयो त युवाहरू आफ्नो ज्यानको बाजी लगाएर भन्दाखेरि?
हजुर, म एक एमजीसँग जान चाहन्छु। एमजी, घरमा गएर कालो झन्डा गाड्नु अरूको घरमा, त्यो पनि अनुमति बिना, त्यो चाहिँ राष्ट्रवाद हो?
एकदम ठुलो राष्ट्रवाद हो, किनकि जसले चाहिँ देशद्रोही गरेको छ, देश चाहिँ दोहन गर्ने काम गरेको छ, नागरिकता बेचेको छ, देशका जनतालाई दुःख दिएको छ। आज राजेन्द्र महतो मात्रै होइन, भोलि जो सुकै एबिसी जुनसुकै आउँछ भने पनि त्यसको घरको अगाडि हामी कालो झन्डा गाडेरै छोड्छौँ। त्यस्तोलाई हामी यहाँबाट ब्याकअप इन्डिया पनि भन्न चाहन्छौँ। राजेन्द्र महतो सुन्दै हुनुहुन्छ भने ब्याकअप इन्डिया, भोलिको दिनमा तपाईँ यो नेपालमा सुहाउँदैन, यो राजनीतिमा सुहाउँदैन। तपाईँले यो यहीँ ठाउँको खाना खाएर, यही ठाउँको चाहिँ नागरिकता बोकेर, यही ठाउँको नागरिकता बेचेर चाहिँ तपाईँ आज राजेन्द्र महतो बन्नुभएको छ। तपाईँ बिहारी हो, बिहारमै गएर बस्नुहोस्।
Thank you so much.
धन्यवाद।